यस सुकुम्बासीका सन्दर्भमा त सरकार यति अमानवीय, यति क्रूर होइन र बन्यो कि त्यसको सीमा नै छैन, होइन, त्यसको कुनै मापन गर्ने हुनै छैन। त्यसकारण म त्यसै भन्थेँ, यो सरकार समग्र हुने जनतामारा सरकार हो, गरिबमारा सरकार। यसले के देख्यो भने होइन, चाहिँ नि सभ्यताका चाहिँ अवरोधक होइन, सहरी सभ्यताका अवरोधक चाहिँ गरिबहरू भन्ने यसले बुझ्यो, होइन, जुन आफैमा एकदम वर्गीय दृष्टिकोणले एकदमै त्यो डरलाग्दो स्थिति हो कुरा हो। भन्दा यो सरकार जनताको अथवा चाहिँ गरिबहरूको सरकार होइन, उसले चाहिँ गरिबी निवारण होइन कि गरिब निवारण गरेर उसले चाहिँ समस्या समाधान गर्न खोज्यो, होइन। त्यसैले यो सरकारले जे नीति लिइराखेको छ होइन, 15,000 दिने एउटा मान्छेको त्यत्रो चाहिँ स्वाभिमानको कुरा छ, होइन, आत्मसम्मानको कुरा छ, होइन, उसको रोजीरोटीको कुरा थियो। त्यो एक ठाउँमा सेटल भइसकेपछि उसले आफ्नो ढङ्गले चाहिँ व्यापार व्यवसाय विभिन्न ढङ्गले चाहिँ गरिरहेको थियो, पेसाहरू गरिरहेको थियो होला, होइन। आज त्यो सबै कुरा छुटेको छ। मनपरी गरेर मान्छेले चाहिँ अपराधी र कैदी लगाएसरी चाहिँ उसले मन लागेको ठाउँमा छोडेको छ, आज त्यो ठाउँ पनि छोड भनेर फेरि यसले चाहिँ जुन प्रकारको अमानवीय र जुन प्रकारको क्रूर व्यवहार गरिरहेको छ, यो आपत्तिजनक छ, यो निन्दनीय छ, यो घोर भर्त्सनायोग्य छ। र हामी ती चाहिँ नि आम नागरिकहरूका पक्षमा जो आज पीडा भोगिरहनु भएको छ तिनका पक्षमा हामी छौँ, हामी तिनका पक्षमा उभिन्छौँ र उनीहरूको चाहिँ पुनर्स्थापनाका लागि, उनीहरूको चाहिँ स्वाभिमानका लागि, उनीहरूको चाहिँ संवैधानिक अधिकार स्थापना गर्नका लागि एउटा नागरिकका हिसाबले हाम्रो चाहिँ साथ रहन्छ, सहयोग रहन्छ उहाँहरूलाई।